हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन शुक्रबार काग तिहार मनाइएको छ। वैदिक मान्यता अनुसार सन्देशवाहकका रूपमा मानिने कागलाई काग तिहारका दिन पूजा गरी मिठो खाना दिने प्रचलन छ। कार्तिक कृष्ण त्रयोदशीका दिन पर्ने काग तिहारमा कागलाई पूजाआजा गरी खान नदिई आफूले खाए पापको भागी बन्नुपर्ने धार्मिक जनविश्वास छ। संचारका कुनै माध्यम नभएका बेलामा पनि खबर पुर्याउने गरेकाले अहिलेसम्म पनि कागको सम्मान स्वरूप पूजा गर्ने गरेको धेरैको बुझाइ छ।
यो पहिलेदेखि चलिआएको चलन हो। यसको थुप्रै साङ्केतिक महत्त्वहरू हुनुपर्दछ। जस्तो चाहिँ पहिला जुन बेलामा सञ्चारको साधन थिएन, त्यसले अब त्यसको ठोस रूपमा कुनै प्रमाणित नभए पनि अब कागले सूचनाहरू आदान प्रदान गर्ने, कुकुर चाहिँ घरको रखवाला गर्ने, त्यसरी प्रोटेक्सनको कुरा, यी सबै कुराहरूको साङ्केतिक महत्त्व छ। र त्यही अनुसार हामीले चाहिँ अब यो जेसुकै भए पनि, पूजा गर्ने जेसुकै भए पनि हामीले चाहिँ आफ्नो ट्रेडिसनको लोयल्टी, ट्रेडिसन उपरको लोयल्टीको रूपमा चाहिँ हामी युवा पुस्ताहरूले पनि मनाउँदै आएको छौँ।
कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यमराज पनि आफ्ना दैनिक काम स्थगित गरी बहिनी यमुना कहाँ अतिथिका रूपमा बसेर भाइटीका ग्रहण गर्ने भएकाले यस पर्वलाई यमपञ्चक पनि भनिन्छ। वरिपरिको फोहोर खाएर पर्यावरण सफा राख्न समेत कागले महत्वपूर्ण भूमिका खेल्ने भएकाले पनि कागको पूजा गर्ने गरिएको धार्मिक विश्वास छ।
बिहान उठेर कागले कुन दिशामा बसेर कता फर्केर कस्तो आवाज गरेर करायो, त्यसले चाहिँ दिनभरिको आज त्यो घरलाई, त्यो घरमुलीलाई, त्यो घरपट्टिलाई त्यो उसले सन्देश दिएको हुन्छ। त्यस कारणले यसलाई यमराजको सन्देशवाहक पनि भनिन्छ है। र सामाजिक रूपमा हेर्ने हो भने हाम्रो घर परिवेशमा बसेर यसले के गर्छ भने फोहोर मैला खाइदिने, होइन, किरा फट्याङ्ग्रा खाइदिने र हाम्रो यो पर्यावरणलाई शुद्धिकरण गर्नलाई पनि यसले एउटा भूमिका निर्वाह गरेको हुन्छ।
यमपञ्चक अन्तर्गत पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन लक्ष्मी पूजा, चौथो दिन गोवर्धन अर्थात् गोरु पूजा र अन्तिम दिन भाइटीका पर्छ। तिहारको अन्तिम दिन कार्तिक शुक्ल द्वितीयाका दिन दिदीबहिनीले दाजुभाइलाई दीर्घायु र सुख शान्तिको कामना गर्दै टीका लगाइन्छ। यस वर्ष कार्तिक 16 गते मध्याह्न 11 बजेर 52 मिनेटमा भाइ टीकाको साइत रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधान, उत्सव वाग्ले र अक्कल कुँवरको सहयोगमा अप्सरा ओली, काठमाडौँ।